नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ ट्रायंगल एन्ड क्वाड्रिलेटरल र त्यसमा पनि एरिया अफ ट्रायंगल्स एन्ड क्वाड्रिलेटरलका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षातर्फ लागौं। र ट्रायंगल एन्ड क्वाड्रिलेटरलमा क्षेत्रफल कसरी निकाल्ने भन्ने आज हामी गर्नेछौँ। र छाया पारिएको क्षेत्रको क्षेत्रफल निकाल्नु पर्नेछ र यसमा ABCD एउटा प्यारालेलोग्राम अर्थात् समानान्तर चतुर्भुज हो र ABE र ट्रायंगल रहेको छ र ट्रायंगल र समानान्तर चतुर्भुज अर्थात् प्यारालेलोग्राम ABCD एउटै बेस र सेम प्याराललमा रहेको छ। अब भने छाया पारिएको भागको क्षेत्रफल निकाल्नका लागि हेरौँ। यसको लागि एरिया अफ ट्रायंगल ABE निकाल्न सकिन्छ। ट्रायंगल ABE को एरिया भन्नाले यसको फर्मुला अनुसार हाफ बेस इन्टु हाइट रहेको छ, इक्वल टु हाफ बेस भन्नाले AB को लेन्थ अर्थात् AB को लेन्थ हामीलाई 18 सेन्टिमिटर दिएको छ र हाइट भन्नाले 12.5 सेन्टिमिटर दिएको छ। यसरी अब भने 2 9 जा 18, यसरी हामीले 2 9 जा 18 गरेर क्यान्सल गर्न सक्छौँ र फाइनल्ली 12.5 इन्टु 9 भनेको 112.5 सेन्टिमिटर निकाल्न सक्छौँ। यसरी एरिया अफ ट्रायंगल ABC हामीले पत्ता लगाइसकेका छौँ। अब भने एरिया अफ प्यारालेलोग्राम निकाल्न सकिन्छ। एरिया अफ प्यारालेलोग्राम ABCD र एरिया अफ प्यारालेलोग्राम ABCD फेरि पनि फर्मुला अनुसार बेस इन्टु हाइट हुन आउँछ र यहाँ बेस भन्नाले AB रहेको छ र AB को मान 18 सेन्टिमिटर र हाइट 12.5 सेन्टिमिटर रहेको छ र finally area of parallelogram ABCD भनेको 18 इन्टु 12.5 अर्थात् 225 सेन्टिमिटर स्क्वायर रहेको छ। यसरी हामीले एरिया अफ प्यारालेलोग्राम ABCD निकालिसकेका छौँ र एरिया अफ ट्रायंगल निकालिसकेका छौँ ABE। अब भने यस छाया पारिएको क्षेत्र अर्थात् सेडेड रिजनको क्षेत्रफल भनेको area of parallelogram ABCD minus yes area of triangle रहेको छ, एरिया अफ ट्रायंगल ABE रहेको छ र यो एरिया अफ प्यारालेलोग्राम ABCD बाट ट्रायंगल ABE लाई माइनस अर्थात् घटाउने हो भने बाँकी रहेको क्षेत्रफल नै छाया पारिएको अर्थात् सेडेड रिजनको क्षेत्रफल रहेको छ र प्यारालेलोग्राम ABCD को क्षेत्रफल 225 माइनस ट्रायंगलको क्षेत्रफल 112.5 रहेको छ र फाइनल्ली 112.5 सेन्टिमिटर चाहिँ यस बाँकी रहेको अर्थात् छाया पारिएको क्षेत्रको क्षेत्रफल हो। र यसरी हामीले सूत्रको प्रयोगद्वारा एरिया अफ ट्रायंगल र एरिया अफ प्यारालेलोग्राम निकालिसके पश्चात अब भने बाँकी रहेको क्षेत्रफलको एरिया निकाल्न सक्नेछौँ। अब भने दोस्रो प्रश्नमा दिएको चित्रमा समानान्तर चतुर्भुज PQSR अर्थात् प्यारालेलोग्राम PQSR र ट्रायंगल PQT एउटै आधार PQ आधार र उही समानान्तर रेखाहरू बीच रहेको छ अर्थात् RT र PQ एक आपसमा समानान्तर रहेका छन् र एउटै आधार र उही समानान्तर बीच रहेको छ। यदि ट्रायंगल PQT को क्षेत्रफल 50 सेन्टिमिटर स्क्वायर छ भने ट्रायंगल PRS को क्षेत्रफल कति हुन्छ पत्ता लगाउनु पर्नेछ। र यसका लागि हेरौँ, ट्रायंगल PQT को क्षेत्रफल हामीलाई दिएको छ, PQT यो ट्रायंगल रहेको छ र अब भने हामीले PRS अर्थात् यस ट्रायंगलको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। र यसरी हेर्दा ट्रायंगल PQT र ट्रायंगल PQS, यो ट्रायंगल PQT र PQS दुवैवटा एउटै आधार अर्थात् PQ आधारमा रहेका छन् र समान समानान्तरमा रहेका छन्। तसर्थ हामीले ट्रायंगल PQT बराबर ट्रायंगल PQS अर्थात् area of triangle PQT equal area of triangle PQS लेख्न सकिन्छ र PQT को एरिया 50 सेन्टिमिटर स्क्वायर रहेको छ। र यसको कारणमा triangles on same base and between same parallel are equal भनेर भन्न सकिन्छ। अर्थात् यस साध्यलाई, यस थ्योरमलाई हामीले यसभन्दा अगाडि पनि प्रमाणित गरिसकेका छौँ र एउटै आधार र उही समानान्तर रेखाहरू बीच बन्ने त्रिभुजहरूको क्षेत्रफल पनि बराबर हुन्छ भन्ने कुरा हामीले लेखेका छौँ। त्यसो भएको हुनाले PQS को क्षेत्रफल 50 सेन्टिमिटर स्क्वायर भएको छ। अब भने हामीले PRS को क्षेत्रफल निकाल्नु पर्नेछ र त्यस्तै ट्रायंगल PRS बराबर ट्रायंगल PQS लेख्न सकिन्छ। त्यो भनेको 50 सेन्टिमिटर स्क्वायर नै हुन आउँछ। र यसको कारणमा प्यारालेलोग्राम PQSR लाई हेरौँ र PQSR प्यारालेलोग्राममा PS diagonal रहेको छ र हामीलाई के थाहा छ भने diagonal of parallelogram bisects triangle, अर्थात् यस प्यारालेलोग्राम PQRS को डायगोनल PS ले यस प्यारालेलोग्रामलाई दुईटा बराबरी भागमा विभाजन गर्छ, अर्थात् PQS बराबर PRS हुन आउँछ र तसर्थ PRS को भ्यालु 50 सेन्टिमिटर स्क्वायर लेख्न सकिन्छ। र अब भने अर्को एउटा प्रश्नमा दिएको चित्रमा ABCD एउटा वर्ग रहेको छ, वर्ग अर्थात् स्क्वायर, ABCD square रहेको छ र ट्रायंगल EBC triangle यसलाई यहाँ र ट्रायंगल EBC र स्क्वायर ABCD एउटै समानान्तर रेखाहरू बीच अर्थात् AE र BC समानान्तर रहेका छन्। AE र BC एक आपसमा समानान्तर रहेका छन् र एउटै आधारमा BC आधारमा रहेको छ। त AC को मान यदि AC को मान 6 सेन्टिमिटर दिएको छ भने अब भने हामीले ट्रायंगल EBC को क्षेत्रफल अर्थात् एरिया निकाल्नु पर्नेछ। र यसका लागि हेरौँ, सर्वप्रथम यस स्क्वायर अर्थात् वर्गको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ, किनभने हामीलाई वर्गको डायगोनल दिएको छ र एरिया अफ स्क्वायर ABCD बराबर हाफ the डायगोनलको स्क्वायर हुन आउँछ र डायगोनलको लेन्थ 6 दिएको छ र 6 स्क्वायर र यसरी हाफ 36 र 2 18 जा 36 अर्थात् 18 सेन्टिमिटर स्क्वायर हुन आउँछ। यस area of square ABCD 18 centimetre square हुन आउँछ। र ध्यान दिएर हेरौँ, यस स्क्वायर ABCD र ट्रायंगल EBC एउटै आधार अर्थात् BC आधारमा रहेको छ र समानान्तर बीच रहेको छ भने अब भने ट्रायंगल र स्क्वायर बीचको रिलेसनबाट हामीले एरिया अफ ट्रायंगल EBC निकाल्न सकिन्छ। अर्थात् एरिया अफ ट्रायंगल EBC बराबर Half area of square हुन आउँछ, किनभने एरिया अफ ट्रायङ्गल र एरिया अफ स्क्वायर एउटै बेस र समान प्यारलल बीचमा रहेका छन्। र यसरी यति भइसकेपछि अब भने हामीलाई एरिया अफ स्क्वायर थाहा छ 18 सेन्टिमिटर र यसरी 2 9 18, अर्थात् एरिया अफ ट्रायङ्गल 9 सेन्टिमिटर निकाल्न सक्छौँ। यसरी ट्रायङ्गल र स्क्वायर एउटै आधार र उही समानान्तर भएकाले त्यस रिलेसनबाट हामीले एरिया अफ ट्रायङ्गल निकाल्न सक्नेछौँ। र अब भने अर्को एउटा प्रश्नमा यस ट्रापेजियमको एरिया पत्ता लगाउनु पर्नेछ, अर्थात् क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। र यसका लागि हामीलाई ट्रापेजियमको दुवै साइड्सहरूको लेन्थ दिएको छ। एबी को लेन्थ एबी 18 सेन्टिमिटर दिएको छ र त्यस्तै EC को लेन्थ पनि 28 सेन्टिमिटर दिएको छ। र हामीलाई थाहा भए अनुसार एरिया अफ ट्रापेजियम ABCE को एरिया फर्मुलामा लेखौँ, half height sum of opposite side, अर्थात् यहाँ हाम्रो अपोजिट साइड्स भन्नाले एबी र EC रहेको छ र एबी र EC को मान हामीलाई थाहा छ र हाइट AD को मान हामीलाई थाहा छैन। र पहिलो काम भनेको यस प्रब्लममा हामीले AD को लेन्थ पत्ता लगाउनु पर्ने हुन्छ र त्यसका लागि हेरौँ ट्रायङ्गल AED लाई लियौँ। ट्रायङ्गल AED एउटा राइट एङ्गल ट्रायङ्गल रहेको छ र राइट एङ्गल ट्रायङ्गलमा सबैभन्दा लङ्गेस्ट साइड अर्थात् हाइपोटेनस थाहा छ 13 सेन्टिमिटर। अब भने ED को लेन्थ थाहा छैन र ED को लेन्थ पत्ता लगाउन हामीले EC minus DC गर्न सक्छौँ र EC बाट DC को लेन्थ घटाउँदा अर्थात् यो ठुलो लेन्थबाट यो DC को लेन्थ घटाउँदा निस्किने बाँकी रहेको लेन्थ भनेकै ED को लेन्थ हो। अर्थात् EC को लेन्थ 28 माइनस DC को लेन्थ 23 इक्वल 5 हुन आउँछ र यसरी हामीले ED को लेन्थ 5 सेन्टिमिटर निकालिसकेका छौँ। अब भने पाइथागोरस थ्योरम युज गरेर AD को लेन्थ पत्ता लगाउन सकिन्छ र AD भन्नाले AD square equals to हाइपोटेनसको square minus बेसको square हुन आउँछ र AD square equals AE को लेन्थ 13 दिएको छ र 13 को स्क्वायर भन्नाले 169 माइनस ED को लेन्थ 5 रहेको छ र 5 को स्क्वायर 25 हुन आउँछ। यसरी 169 माइनस 25 भन्नाले 144 हुन आउँछ र AD square equal 144 भन्नाले 12 को स्क्वायर र यसरी स्क्वायर र स्क्वायरलाई क्यान्सल गरेर AD बराबर 12 लेख्न सकिन्छ, 12 सेन्टिमिटर। अर्थात् AD को लेन्थ 12 सेन्टिमिटर भनेको यस ट्रापेजियमको हाइट 12 सेन्टिमिटर रहेको छ। अब भने हामीले यस फर्मुलामा युज गर्न सकिन्छ र हाफ हाइट AD को लेन्थ 12 दिएको छ र AB र EC लाई जोड्दा 18 प्लस 28 कति हुन आउँछ त 46 हुन आउँछ र 2 6 12, यसरी 46 इन्टु 6 276 सेन्टिमिटर स्क्वायर हुन आउँछ। र यसरी हामीले यस ट्रापेजियमको हाइट पत्ता लगाइसके पश्चात यसको एरिया पत्ता लगाएका छौँ। अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त तीनवटा प्रश्नहरू छोड्दैछु र पहिलो प्रश्नमा दिएको चित्रमा ABCD मा AB र CD एक आपसमा प्यारलल रहेका छन् र अब भने तपाईहरुले यहाँ छाया पारिएको भागहरूको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ। र दोस्रो प्रश्नमा PQRS एउटा वर्ग रहेको छ र यसमा PQ को लेन्थ 4 सेन्टिमिटर दिएको छ भने अब भने ट्रायंगल QRT को क्षेत्रफल अर्थात् एरिया निकाल्नु पर्नेछ। र तेस्रो प्रश्नमा ABCD एउटा ट्रापेजियम रहेको छ जसको अपोजिट साइड्सहरू AB र DC parallel रहेका छन् र यसै ट्रापेजियमभित्र AECD एउटा स्क्वायर रहेको छ भने अब भने तपाईहरुले यस ट्रापेजियमको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। र यिनै गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dowork.edu.np। हस्त नमस्कार।